नायिका पूजा शर्माले नायक आकाश श्रेष्ठलाई सामाजिक सञ्जाल इन्स्टाग्राममा अनफलो गरेपछि पूजा र आकाशका फ्यानहरू, पूजा आकाशको फ्यान क्लब सञ्चालन गरिरहेका थुप्रै दर्शकहरूको मनमा एउटा प्रश्न उठेको छ, के पूजा र आकाशको सम्बन्ध बिग्रिएको हो? के पूजा र आकाशले अब फिल्मसँगै काम गर्दैनन्? के पूजा र आकाश टाढा भएका हुन्? के पूजा र आकाशको मित्रतामा आएको हो त दरार? साँच्चीकै पूजा र आकाशमा के हो त वास्तविकता? के उनीहरूको सम्बन्धमा दरार आएको हो? आजको हिट नेपालमा हामी यो विषयमा कुराकानी गर्नेछौँ। के पूजा र आकाशको सम्बन्धमा आएकै हो त दरार? नमस्कार, तपाईँले हिट नेपालको रिपोर्ट पुरा सुन्नुपर्नेछ, किनकि आजको हिट नेपाल तपाईँलाई पूजा र आकाशको बारेमा विशेष खुलासा गर्दैछौँ। आदरणीय दर्शकवृन्द, तपाईँलाई थाहा नै छ, तपाईँले सर्वाधिक मात्रामा रुचाउनु भएको र दर्शकहरूले अत्याधिक मात्रामा डिमान्ड गर्नुभएको र हिट नेपालका अधिकांश भिडियोमा पूजा र आकाशको इन्टरभ्यू चाहियो, पूजा र आकाशलाई एकसाथ ल्याउनु पर्यो, किन पूजाले आकाशलाई अनफलो गर्नुभएको, किन पूजा र आकाशबीच सम्बन्ध राम्रो छैन भनेर धेरै दर्शकहरूले हामीलाई यो प्रश्न सोध्नु भएको थियो। आदरणीय दर्शकवृन्द, तपाईँको यो सवाल, यो प्रश्न उठ्नु पनि स्वाभाविक हो, किनकि तपाईँ पूजा र आकाशलाई अत्याधिक मात्रामा मन पराउनुहुन्छ। पूजा र आकाशको जोडी सँगै भइदिए हुन्थ्यो, उनीहरूको मित्रता सँगै अगाडि बढिदिए हुन्थ्यो भन्ने तपाईँलाई लाग्छ। त्यस कारणले गर्दा पनि तपाईँको मनमा यी प्रश्नहरू उठ्नु स्वाभाविक पनि हो। र हामीले पनि यो विषयमा बुझ्ने कोसिस गऱ्यौँ, आखिर पूजाले किन आकाशलाई सामाजिक सञ्जाल इन्स्टाग्रामबाट अनफलो गरिन्, किन पूजा र आकाश एकसाथ देखिन छाडेका छन्, किन आकाशका सामाजिक सञ्जालमा आउने गरेका स्टाटसहरूमा दुःख भरिएका छन्, प्रेमभन्दा पनि पीडा भरिएका छन् भनेर हामीले बुझ्ने कोसिस गरेका थियौँ। आदरणीय दर्शकवृन्द, मित्रता हो, कहिलेकाहीँ सम्बन्धमा फाटो आउँछ, कहिलेकाहीँ केही कुराहरूमा मिसअन्डरस्ट्यान्डिङ हुन्छ, कहिलेकाहीँ घुर्की लगाइन्छ, कहिलेकाहीँ एक आपसमा बोलचाल हुँदैन, त्यो सामान्य प्रक्रिया हो। धेरै मानिसहरू जब तपाईँ एकदम धेरै एकअर्कालाई माया गर्नुहुन्छ, एकअर्कासँग मिल्नुहुन्छ, एकअर्कालाई मिल्ने साथी सोच्नुहुन्छ भने पक्कै पनि तपाईँको मित्रतामा कहिलेकाहीँ फाटो आउँछ, कहिलेकाहीँ घुर्की लगाइन्छ, कहिलेकाहीँ दरार आउँछ, कहिलेकाहीँ साथीसँग घुर्की लगाएर केही दिन बोलिँदैन, त्यो स्वाभाविक रूपमा हुन्छ। तपाईँले नायक आकाश श्रेष्ठ र नायिका पूजा शर्माको सम्बन्धलाई पनि त्यसरी नै बुझ्नुभयो भने तपाईँको लागि यी दुईको जोडीले के गरिरहेका छन् भन्ने कुराले धेरै टेन्सन नदिन सक्छ, किनकि पूजा र आकाशको सम्बन्ध यस्तो खालको छ। किनकि पूजा र आकाश जसले एकसाथ काम पनि गरिरहेका छन्, एकसाथ एकअर्कालाई सपोर्ट पनि गरिरहेका छन्, एकअर्कालाई उनीहरू परेको समयमा दुःख सुखमा साथ पनि दिँदै आएका छन्। त्यस कारणले गर्दा पनि दर्शकले सर्वाधिक मात्रामा रुचाएको हुनुपर्छ। र पूजा र आकाशको सम्बन्ध, पूजाले सामाजिक सञ्जालमा आकाश श्रेष्ठलाई अनफलो गरे पनि पूजा र आकाशको सम्बन्धमा कुनै पनि प्रकारको दरार आएको छैन। उनीहरूको सम्बन्ध जस्तो थियो पहिला त्यस्तै छ। उनीहरू पहिले जसरी मिल्थे त्यसरी नै मिलिरहेका छन्, उनीहरू पहिले जसरी भेट्थे त्यसरी नै भेटिरहेका छन्, जसरी उनीहरू कामको कुरा गर्थे त्यसरी नै कामको कुरा गरिरहेका छन्। र लकडाउन अब सकिएको छ, त्यस कारणले गर्दा पनि बिस्तारै अब नेपाली फिल्म क्षेत्र पनि काममा फर्किनेछ। पूजा र आकाशले पनि एउटा सिनेमा साइन गरेका छन्, मन परेपछि त्यो फिल्ममा काम गर्नेछन्। र पूजा र आकाशको सम्बन्धमा तपाईँले दरार आएको छ, उनीहरूको मित्रतामा सम्बन्ध बिग्रिएको हो कि भन्ने सोच्नु भएको छ भने ती कुराहरू नसोच्दा हुन्छ, किनकि पूजा र आकाशको सम्बन्धमा कुनै पनि खालको फाटो आएको छैन। उनीहरूको मित्रता जस्तो थियो त्यस्तै छ, जस्तो तरिकाले उनीहरू अगाडि बढेका थिए त्यसरी नै अगाडि बढेका छन्। पूजाले आकाशलाई अनफलो गरेकी छन्, सायद केही दिनमा फलो पनि गर्लिन्, तर पूजा र आकाशको अनफलो नै उनीहरूको सम्बन्धमा दरार आएको हो भन्ने तपाईँले सोच्नु भएको छ भने त्यो कुराबाट तपाईँ पर हट्नुहोला। पूजा र आकाश जो अत्याधिक धेरै दर्शकको माया पाएका छन्, त्यस कारणले गर्दा कहिलेकाहीँ पुलकित हुन्छन्, कहिलेकाहीँ उनीहरू मात्तिन पनि सक्छन्, तर यसको अर्थ यो होइन कि पूजा र आकाशको सम्बन्ध बिग्रियो। तपाईँको जुन एउटा पूजा र आकाशप्रतिको विश्वास, त्यो जोडीप्रतिको विश्वास छ, त्यो विश्वासमा कतै तुषारापात भयो कि कतै तपाईँलाई हर्ट भयो कि भन्ने तपाईँले सोच्नु भएको छ भने ती कुरा नसोच्नुहोला। पूजा र आकाशको सम्बन्धमा कुनै पनि खालको दरार आएको छैन। पूजा र आकाश पहिले जस्ता थिए अहिले पनि त्यस्तै छन्। उनीहरूको सम्बन्ध, उनीहरूको मित्रतामा कुनै पनि खालको खाटो फाटो आएको छैन, उनीहरू उस्तै छन्। र पूजाले आकाशलाई अनफलो गर्नुको रिजन सायद घुर्काएको हुनसक्छ, सायद पूजाले आकाशसँग कुनै कुरा कहिलेकाहीँ चित्त नबुझ्दाखेरि त्यो तरिकाको एउटा घुर्की, त्यो एउटा मान्छेले नोकझोक भन्छ नि, नोकझोक देखाएको हुनसक्छ, तर त्यो बाहेक अरू कुनै पनि कारण पूजा र आकाशको होइन। तपाईँलाई हामीले यो स्पष्ट पार्ने कोसिस गरेका छौँ। त्यस कारणले गर्दा तपाईँ पूजा र आकाशको फ्यान हुनुहुन्छ भने कृपया तपाईँको लागि यो जुन रिपोर्ट रहेको छ यो धेरै नै रिलिफ दिने खालको रिपोर्ट हुनसक्छ। र तपाईँले जुन खालको डिमान्ड गर्नुभएको छ हिट नेपालमा पूजा र आकाशको इन्टरभ्यू चाहियो, पूजा र आकाशलाई एकसाथ ल्याउनु पर्यो भन्ने जुन डिमान्ड छ, कृपया तपाईँले केही दिन मात्र प्रतीक्षा गर्नुहोला। हिट नेपाल तपाईँको त्यो चाहना पनि पुरा गर्नेछ र हामी तपाईँलाई पूजा र आकाशलाई।
पक्कै पनि भेटाउनेछौँ। र यी प्रश्नहरूको जुन तपाईँको मनमा उठेका थिए, यो लकडाउनको समयमा जति पनि प्रश्नहरू तपाईँको मनमा पूजा र आकाशको सम्बन्धलाई लिएर, उनीहरूको मित्रतालाई लिएर जति पनि प्रश्नहरू उठेका थिए, ती प्रश्नहरूको पनि हामी जवाब फर्काउने, अझ भनौँ जवाब लिने कोसिस गर्नेछौँ। त्यतिन्जेलसम्मको लागि धैर्य गरिदिनुहोला र पूजा र आकाशको जुन मित्रता, तपाईँले जुन तरिकाले पूजा र आकाशलाई माया गर्नुभएको छ, थुप्रै फ्यान क्लबहरू छुट तपाईँले खोल्नु भएको छ, धेरैले फेक आइडी भनेर भन्दाखेरि तपाईँको चित्त दुख्ने गर्छ, तपाईँहरू आफै लड्नुहुन्छ पूजा र आकाशको लागि। त्यो जुन रहेको छ माया, त्यो माया तपाईँले दर्शाउँदै गर्नुहोला। पूजा र आकाशको सम्बन्धमा कुनै पनि खालको फाटो आएको छैन, उनीहरूको मित्रता फैलेको जस्तै छ। तपाईँलाई हामीले हिट नेपालमा यो स्पष्ट पार्ने कोसिस गऱ्यौँ। तपाईँलाई पक्कै पनि यो रिपोर्टले धेरै रिलिफ दियो होला भन्ने हाम्रो बुझाइरहेको छ। तपाईँलाई हिट नेपालको रिपोर्ट मन पर्यो, हिट नेपालले तपाईँलाई प्रस्तुत गरे तपाईँलाई रिपोर्टहरू मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला र हिट नेपालको च्यानल तपाईँलाई मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई प्रतिक्रिया पनि दिनुहोला। आजको लागि हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। जे कुराहरू हिट छन् हिट नेपालमा, त्यही कुराहरू मात्रै हिट छन्, मात्रै हिट।